नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, आजको एपिसोडमा हामी विशेष गरेर तामाङ चलचित्र वरिपरि र चलचित्र यात्रा विशेषमा रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग आजको अतिथि हुनुहुन्छ तामाङ समुदायका लोकप्रिय नायिका सुनिता लुङ्बा। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। सुनिताजी नमस्कार, यहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
चलचित्र क्षेत्रमा एउटा नारीलाई अगाडि बढ्नको लागि चाहिँ कतिको चुनौती हुँदो रहेछ?
चुनौती मेरो भोगाइअनुसार चाहिँ मैले खासै त्यस्तोहरू भोग्नु परेन। छ भन्नुहुन्छ अरे, अब छ छैन भोग्नेलाई थाहा होला। फेरि मैले मेरो व्यक्तिगत धारणा राख्दाखेरि यस्तो थियो भन्ने होला, फेरि यस्तो पनि छैन भन्ने होला। मैले मेरो व्यक्तिगत रूपमा त्यस्तो खासै झेल्नु परेन।
चलचित्रहरू छनौट गर्दाखेरि चाहिँ जस्तो प्रतिभाको आधारमा अथवा चिनजानको आधारमा अथवा पहुँचको आधारमा कसरी छनौट गर्नुहुन्छ?
पहुँच भनौँ भने अब म कहाँ त्यो पाँच खालको कुना कन्तरातिर बसिरहेको मान्छे, मैले कोही चिन्ने पनि होइन, काम गर्दा गर्दै चिनजान हुने हो। अब अर्को के भनौँ है, नजिकको आधारमा नजिक भनौँ भने बसाइ दूरी नै टाढा छ, भेटघाट हुने समय हुँदैन, अब बोलिराख्ने मान्छे पनि होइन, भेटिराख्ने मान्छे पनि होइन। काम छनौट गर्ने बेला चाहिँ सर्वप्रथम मलाई स्क्रिप्टमा राम्रो हुनुपर्छ अनि मेकरहरू कस्तो हुनुहुन्छ, बनाउने टिम।
ए ङाला राङबा मायाले होइन तामाङ समुदायलाई केही दिएको छ कि जस्तो मनोरञ्जनको आवरणमा व्यावसायिक प्रयोग मात्र हो?
दिएको छ होइन, दिनेवालामा छ भन्ने हामी आशा राखौँ। मैले अरू अरू अब इन्टरभ्यू कुराकानीमा भनौँ न भनिराखेको कुरा हो, हेर्नै पर्छ यो चलचित्र, हेर्नु भएन भने एकदम छुट्टिन्छ, यसले चाहिँ ठुलै फड्को मार्छ, यो पुरा नयाँ धारमा बनेको छ भनेर म भन्दिनँ होइन। तर पनि एकदमै मिठो चलचित्र बनेको छ, प्रेम कथामा आधारित छ, माया प्रेम रुना धुना जीवन सङ्घर्षको पाटादेखि लिएर सबै कुराहरू समेटिन खोज्नु भएको छ सञ्जयजीले होइन। त्यही भएर यसलाई चाहिँ व्यावसायिक रूपमा मात्रै भन्दाखेरि पनि हामीले चाहिँ तामाङ चलचित्र क्षेत्रमा एउटा इट्टा थप्ने काम गरेका छौँ, त्यो दिगो रहन्छ जस्तो लाग्छ मलाई।
हामी चलचित्र हेर्दै गर्दाखेरि जस्तो इँटा थप्ने काम त भइहाल्छ नै यहाँले भने जस्तै, तर भोलि दस्तावेजको आधारमा जाने हो भने आज भनौँ न अबको 100 वर्ष पछाडिको पुस्ताले तपाईँहरूले गरिरहेको कामलाई हेर्दै गर्दाखेरि भोलि समीक्षा गर्दै गर्दाखेरि त्यहाँसम्म रहने खालको हो कि व्यावसायिक रूपमा आज आउँछ भोलि हराउँछ भन्ने टाइपको हुन्छ?
त्यहाँसम्म रहने होइन, होइन त्यस्तो होइन। हामीले पनि हामीभन्दा अगाडिका अग्रज व्यक्तिहरूको दसौँ बिसौँ वर्ष अगाडिको मुभीहरू हेर्दाखेरि त अहिले हामीले पनि त गन्ती नगर्नुपर्ने नि त, त्यही कुराहरूबाट पनि त हामीले धेरै कुराहरू सिकेका छौँ नि त। त्यस्तै अब आउने विगतका चलचित्रकर्मीहरू, चलचित्र प्रेमीहरूले पनि यो चलचित्रबाट केही न केही याद राख्नुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ।
सामाजिक परिवर्तनको लागि चाहिँ होइन कलाकारहरूले जुन खालको भूमिका खेल्नुपर्ने छ नि त्यो अहिले अलिकति त्यो संस्कार संस्कृतिबाट बाहिर निस्केको हो।
संस्कार संस्कृतिबाट बाहिरै निस्किने टाइपको चलचित्र गर्ने मान्छे त म हुँदै होइन हेर्नु।
जस्तो हिजोको स्टारको कुराहरू छ नि, जस्तो तपाईँ तामाङ समुदायको स्टारै हुनुहुन्छ, जस्तो स्टार भन्ने बित्तिकै हामीले त्यो टाढाको कुरा हेर्छौँ होइन, भेटिन नसक्ने कुराहरू।
हजुर हजुर,
तर अहिलेको कलाकारहरू भनौँ न टिकटकतिर भेटिन्छन्, छ्यापछ्याप भेटिन्छन् र त्यो महत्त्व के कम। जस्तो स्टारको कुरा आउँदाखेरि चाहिँ अलिकति त्यो संस्कार संस्कृतिलाई भुलेर होइन आफूले आफूलाई छायामा पार्न खोज्या हो।
त्यस्तो होइन, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। त्यस्तो किनभने समयअनुसार नचल्ने हो भने त हामी पनि त दसौँ बिसौँ वर्षको चलचित्र अनुसार चले भइहाल्यो नि त। किन खोज्ने नयाँ ड्रेस, किन खोज्ने नयाँ प्रविधि, किन नयाँ खोज्ने सिस्टम, सिस्टम नयाँ खोज्ने, प्रविधि नयाँ खोज्ने, अनि परिस्थिति अनुसारको अगाडि बढ्न सकेनौँ भने के अर्थ लाग्यो त? अब अहिले जमानै टिकटकको छ, सामाजिक सञ्जालकै छ भने त्यो अनुसार चलेन भने त गुमजुम हुनुको के अर्थ त? कसले खोज्ने सुनिता लुङ्बा कहाँ छ भनेर?
तपाईँले प्रविधिसँग जोडिहाल्नुभयो। जस्तो चलचित्र बनाउँदाखेरि चाहिँ अहिलेको प्रविधि अनुसार जुत्नु भएको छ कि आज त्यो प्रविधिसँग जुत्न बाँकी छ?
धेरै कोसिस भएको हो नि, पूर्ण रूपमा 100मा 100 सफल नभएको होला, आफ्नो ठाउँमा छ होइन। अनि धेरै ठाउँमा अघिल्लाहरूको प्रोजेक्टहरूभन्दा अलिक अगाडिको अलिकति डिफ्रेन्ट थियो भने अहिले अलिक चेन्ज हुँदै आउनु भएको छ। धेरै चेन्ज भएको छ नि, नराम्रो कुरा मात्रै निहाल्ने होइन नि त, राम्रो कुराहरू पनि सुधार भएको, जस्तै टेक्निकल पार्टहरूमा सबै कुराहरूमा चेन्जिङ हुँदै आएको छ। पूर्ण रूपमा नभए तापनि कोसिस त जारी छ नि, राम्रो कुरा त मान्नु पर्यो नि हो।
जस्तो यहाँले टेक्निकलको कुरा गर्दाखेरि यहाँको काक्रे मुभीको मलाई याद आयो, त्यसमा टेक्निकल त पुरै ध्वस्त थियो नि।
काक्रे कुरा गर्नुभयो, यस्तो हुन्छ, यस्तो हुन्छ।
यहाँ समयअनुसार टेक्निकल रूपमा परिवर्तन हुँदै जानुपर्छ भनिरहँदाखेरि त त्यहाँ त ध्वस्तै थियो नि त।
यदि त्यो यस्तो यस्तो त्यसमा टेक्निकल प्राविधिक समस्या त व्यक्तिले गर्दा पनि सिर्जना भएको हुनसक्छ नि त। फेरि थोरै समयमा सो हुन खोज्नु, टिम भन्नाले मैले यस्तो भन्नु खोजेँ, मैले व्यक्तिगत दोष लाउन खोजेको त होइन, र पनि अगाडि पूर्ण तयारी नभइकन सोमा जुट्नुको त्यो दुर्घटना हो नि त।
त्यसो भए टिममा
अबको पछिकोले फेरि त्यो गर्दैन नि त। यदि त्यो एक्सिडेन्ट एकजना नगरेको, काक्रे नगरेको भए पछि सो गर्नेहरूले त्यो सिक्ने अवसर पाउँथेन नि त। त्यसलाई नराम्रो रूपमा त नहेरौँ, राम्रो रूपले हेरौँ। त्यो जे घटना घट्यो त्योबाट पछिल्लो फिल्म मेकरहरूले धेरै कुरा सिके, त्यो उपलब्धि हो।
यो मुभीको कुरा निस्किहाल्यो, यहाँले यो मुभी राम्रोसँग हेर्न पाएन भन्ने खालको गुनासो भयो होइन काक्रेको, यो सत्यता हो?
ए काक्रेको ए एकदमै मैले हेरेको छैन, जति अड्क्याएको थियो त्यति म हेरेँ, त्यो पछि छैन मैले हेरेको। अब नडाँटी भन्दा
फेरि किन प्रदर्शन नगरिएको त?
अब हामी खेल्ने मान्छे हो होइन, खेल्ने मान्छे हो, भित्र आन्तरिक कुराहरू के के चल्छन् त्यति हामीलाई अनभिज्ञ छौँ।
नेपालको फिल्म उद्योगमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व जसले चाहिँ भनौँ न चलचित्र उद्योगलाई अझ फराकिलो बनाउनका लागि चाहिँ टेवा पुग्छ, अझ त्यो खालको फिल्महरू बनिरहेको छ, अथवा चाहिँ चलचित्रकर्मीहरूले चाहिँ भोलि चलचित्र विकास बोर्डसम्म पुग्ने हैसियत राख्ने, नेतृत्व गर्न सक्ने हैसियत राख्ने त्यो खालको प्रतिनिधित्व चाहिँ कस्तो छ?
चलचित्र क्षेत्रमा भन्नुभयो या प्रतिनिधित्व गर्ने सङ्घ संस्था,
चलचित्र क्षेत्रबाट प्रतिनिधित्व गर्ने
त्यो त अब हामी आफैले स्वयं गरिरहेछौँ नि, हामी आफै लागि परिरहेका छौँ, यो हाम्रो कोसिस हो होइन। अब के भन्ने यसमा, अब हामी आफै प्रतिनिधित्व गरिरहेछौँ त। हामीले वर्षै पछि अब नयाँ नयाँ मुभीहरू दिइरहेका छौँ, त्यो नै जनजातिहरूको लागि हामीले आफ्नो मातृभाषा दिइरहेछौँ। अब के भन्ने त्यो, अब हामी आफै प्रतिनिधित्व गरिरहेछौँ कि
यो प्रतिनिधित्वले पुग्छ?
हाम्रो तर्फबाट हामीले कोसिस गर्ने हो। अब गर्छु भन्ने ठाउँमा पुग्नेहरूले कसरी मनन गरिरहेछन्, कसरी गर्ने कोसिस गरिरहेछन्, त्यो त अब फेरि हामीले कसरी भन्ने त। अनि आफू आफ्नो तर्फबाट त बेस्ट दिने हो नि त।
तपाईँहरू त यो सञ्जालभित्र नै घुमिराख्नु भएको छ नि त।
त्यो सञ्जालभित्रको कुरा नगरौँ, हामीले आफ्नो बेस्ट दिने कोसिस गरेका छौँ, चलचित्र मार्फत केही न केही सन्देश दिन्छौँ हामी भनेर लागि परिरहेका छौँ होइन। भने त कस्तो लहर छ र हौ, अहिले हजारको अभाव भएर बेला लाखौँ लाखको चलचित्र बनाउनलाई सजिलो छ र? त्योभन्दा ठुलो प्रतिनिधित्व, त्योभन्दा ठुलो कोसिस के हुनसक्छ भन्नु न।
त्यो मूल्याङ्कनको हिसाबमा चलचित्र विकास बोर्डले जुन खालको चलचित्र महोत्सव गरिरहेको छ त्यसमा आदिवासी जनजातिका चलचित्रहरू त परेको देखिँदैन नि त।
पर्छ, सबै आदिवासी जनजातिकै चलचित्रहरू परिरहेछ त। गएको वर्ष हामीले दार्बुङ पर्यो हो, यो पालि चाहिँ
तर यो आदिवासीभित्रको महोत्सवमा चाहिँ पऱ्यो होला होइन, तर राज्यले जुन मूलधारमा गरिरहेको छ नि त्यसमा त तपाईँहरूको प्रतिनिधित्व त कम देखियो नि त।
हजुर हजुर हजुर
कम भने छुँदै छोएन भनौँ न।
केमा
जस्तो 25वटा अवार्डेड भयो जुन महोत्सवमा त आदिवासी जनजातिको चलचित्रहरू त देखिएन।
हजुर। फेरि यो विषयमा चाहिँ यसो भन्छ है, म अलिकति यसमा चाहिँ खुलेर भन्नलाई म अलिकति सामेल हुन पाइनँ मेरो कार्यव्यस्तताले गर्दाखेरि। अनि गएको वर्ष त हाम्रो दार्बुङले पनि बेस्ट एक्टरको अवार्ड पाएकै हो होइन।
यो त जनजाति चलचित्र महोत्सवमा पाउनु भएको हो, तर त्योभन्दा माथि उठेर
हजुर ए हजुर, हामी चाहिँ अहिले यो विषय
चलचित्र विकास बोर्डले नै गरेको कार्यक्रममा
हजुर जनजातिको चलचित्रहरू परेन भन्न खोज्नु भएको। हाम्रो सञ्जयजीले जानकारी दिएअनुसार चाहिँ हाम्रो चलचित्र चाहिँ परेको छ भन्ने जानकारी प्राप्त भएको छ। अब के कस्तो यसको डिटेल मलाई त्यति थाहा भएन। अब यो पछिको बसाइमा बरु उहाँसँगैको भलाकुसारीमा हजुरले अब सोध्नु भएको भए अझ प्रश्न हुन्थ्यो होला, तर परेको छ भन्ने चाहिँ मलाई उहाँले केही रूपमा चाहिँ जानकारी दिनुभएको छ।
तपाईँहरू त भाषाभाषीको चलचित्र गरिराख्नु भएको छ।
हजुर।
जस्तो भाषाभाषी र मूलधारको भन्ने दुईटा हामी होइन आलोचना भइरहेको सुन्छौँ। जस्तो यसमा चाहिँ हेर्दाखेरि जातीय पक्षपात कतिको देखिन्छ,
अब हामी आफैमा कमजोरी के छ भन्दाखेरि एउटा भाषिक समस्या भयो नि त, हामीले भाषालाई जोड दिइरहेछौँ नि त होइन।
लक्षित गर्छ?
हामीले भाषामा जोड दिइसके पश्चात हामीले अब जातीय अब भेदभाव भयो भनेर भन्न पनि खोइ म त अलिकति असहजै लाग्छ, किनभने भाषिक नै समस्या छ नि त, हामी त भाषालाई जोड दिइरहेछौँ नि त। यदि भाषा कथा चाहिँ तामाङको होइन, तामाङ समुदायको, यदि भाषा चाहिँ हाम्रो खस भाषा प्रयोग भएको भए अब के भन्ने यसलाई।
तपाईँले विभेद भइरहँदाखेरि तपाईँहरूले आवाज उठाउनु पर्यो नि। आज तपाईँको भाषा राष्ट्रिय भाषा भइसकेको छ नि, तामाङ भाषा।
यस्तो आवाज चाहिँ कसरी उठाउने भन्ने कुरा हो कि, जस्तै हामी यत्रो दुःख कष्ट गरेर चलचित्र बनाउँछौँ होइन, सम्बन्धित निकायहरूले के अरे एउटा हलको व्यवस्था गरिदिन सकेको छैन भने हामीले अन्तत क्वेसन चिन्ह गर्ने कुरै छैन नि। जस्तै हामी यति धेरै स्ट्रगल गरिरहेछौँ होइन, मैले अघि पनि भनेँ नि त, अहिले हजारको अभाव भइरहेको बेला लाखौँ लाखौँको चलचित्र बनाइरहनेहरूको टेवा दिनको लागि त जस्तै राज्यबाट हुन्छ या सम्बन्धित निकायमा चलचित्रकर्मीहरूको मर्का बुझेर एउटा हलको व्यवस्था गर्न सकेका छैनौँ भने त्यसमा धेरै आलोचना गरेर धेरै आशा राखेर व्यर्थैको आफ्नो समय किन गर्नु?
तपाईँहरूले फेरि हलसम्म पुर्याउनका लागि त त्यही खालको चलचित्रहरू पनि निर्माण हुनुपर्छ होला।
यस्तो आफ्नो घरै बलियो नभएपछि गाउँ टोल खोजेर के गर्ने? मैले भन्न खोजेको नर्मल भाषिक चलचित्र निर्माण गर्नको लागि एउटा छुट्टै बनाइदियोस् न त होइन, त्यो अनुसारबाट थोरै थोरै पिकअप लिँदै जान सकिन्थ्यो होला नि त। अब त्यो इन्भाइरोमेन्टै नभइसकेपछि त मेकरलाई पनि त गाह्रो छ के भन्ने कुरै छैन।
जस्तो तपाईँ
मेकरलाई जोगाउने चलचित्र नम्बर 1 प्रड्युसर मेकरहरूलाई जोगाउनु पऱ्यो क्या। उहाँलाई जोगाउने नै सम्बन्धित निकायको नै ध्यान छैन भने त अब हामी खेल्ने मान्छेले मात्रै आवाज उठाएर के गर्नु?
एउटा आरोप जस्तै भनौँ न, जस्तो चलचित्र बनाउनका लागि मात्र बनाएको हो होइन, भोलि यो चलचित्रले चाहिँ यहाँसम्म चाहिँ समेट्नुपर्छ, ओगाट्नुपर्छ, फराकिलो हुनुपर्छ होइन, विश्व बजारसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने चाहिँ अलिक कम भएको, बनाउनका लागि बनाएको मात्र हो, रहरको लागि बनाएको टाइपको चाहिँ तपाईँहरूलाई चाहिँ होइन आरोप।
के आएर फेरि त्यस्तो पनि होइन, होइन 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 होइन, त्यस्तो पनि होइन। जति सकिन्छ बेस्ट गरौँ भन्ने कुरा हुन्छ हेर्नु है। जसरी एउटा बुवा आमाले आफ्नो छोरछोरी हुर्काउनको लागि मेहनत गरेर हुन्छ, एउटा मेकरले पनि त्यति नै मेहनत गरेर हुन्छ, त्यत्रो युनिट समालेर त्यत्रो युनिटले पनि दुःख गरेर हुन्छ। अब यो इँटामा थप्ने काम गरौँ न त, चलचित्रको सङ्ख्या मात्रै बढाउँ भन्ने हिसाबले चाहिँ बनाएको हुँदैन है। जति सक्छौँ हामी बेस्ट दिन्छौँ, अरू चलचित्रहरूभन्दा राम्रो बनाउँछौँ, राम्रो खेल्छौँ, राम्रो गर्छौँ भनेरै बनाएर हुन्छ है। त्यो आरोप चाहिँ म मान्दिनँ।
हिजोभन्दा आज चलचित्र क्षेत्रको बजार चाहिँ फराकिलो भएको कि खुम्चेको?
राम्रो भएकै हो। खोइ त्यो विषयमा त फेरि मलाई पनि त्यति थाहा छैन। मलाई त्यति त्यो विषयमा चाहिँ म अब किनभने हामी काम गर्ने मान्छे हो, काम गर्छौँ, त्यस पश्चात हामीलाई इन्टरनल कुराहरू त्यति थाहा हुँदैन होइन, के भइरहेछ भन्ने कुरा। अब जुन तेन टिमभित्र सेयरिङ भयो भने बेग्लै कुरा हो होइन, त्यही भएर त्यो विषयमा नबोल्दै राम्रो लाग्यो।
सङ्घ संस्था छन्, तर तपाईँहरू कलाकार, अब तपाईँ हलमा 28 गते फिल्म लाउँदै हुनुहुन्छ, प्रदर्शन गर्दै हुनुहुन्छ तपाईँको टिम, तर चलचित्रकर्मीहरू नै एकता नभई एकता भइरहेको अवस्थामा तपाईँहरूले कसरी चलचित्र प्रदर्शन गर्दै हुनुहुन्छ?
हजुर हजुर, यो अब भन्न मिल यस्तो एकता छैन भन्नु।
जस्तो आज तपाईँले धेरै यथार्थ कुराहरू लुकाउनु भयो भने, आज त्यो समीक्षा हुँदैन भने भोलि तामाङ समुदायको चलचित्र उद्योग होइन कहाँ पुगेला, कसरी अगाडि बढ्ला भन्ने एउटा प्रश्न आउन सक्छ नि त।
यहाँ सुन्नु न, भएको के भन् होइन, म लुकाउँदिनँ। यहाँ सुन्नु, आन्तरिक कुरा लुकाउनु पर्ने खासै लुकाउनु पर्ने खासै कुरा केही पनि छैन। हजुरले भन्नुभयो एकता देखिएन, अब त्यो पर्सनल कुरा अब हजुरलाई थाहा होला फेरि कसरी देखिएन भन्ने कुरा होइन। अनि एकता कुरामा कस्तो आउँछ भने हामी हर कुराहरू सल्लाह गर्दै अगाडि बढिरहेका छौँ।
किन कलाकारहरूबाटै देखिन्छ नि हामी एकता हुनुपर्छ, एकता भएन भन्ने खालको कतिले त मेरो कार्यक्रममा आएर बोल्नु नै भएको छ।
खोइ म मेरो टिममा चाहिँ छु होइन, अब अरू चाहिँ मलाई थाहा भएन। अब सबैजना एउटै फ्यामिलीको 5जना, यहाँ सुन्नुहोस् न, एउटै फ्यामिलीको 10जना फ्यामिली मिल्दैन यार, यत्रो इन्टायर टिम सबैजना मिलेन भनेर गुनासो गरेर कहाँ पाइन्छ?
आज समुदायमा सपोर्ट भएन,
म गर्दिनँ, साथ दिन मन लाग्छ खुलेर गर्नुहोस्, साथ दिन मन लाग्दैन ब्याक गर्नुहोस्, सक्यो बस। कसलाई जबरजस्ती गर्ने क्या, कसको यहाँ रोजीरोटी कसले?
त्यसले त चलचित्र उद्योगलाई त अलिकति असर पर्ला नि त फेरि,
त्यस्तो पर्दैन, त्यस्तो पर्दैन। हजुरको घरमा एकजना, ल 5जना फ्यामिलीमा एकजना बाहिर निस्केर गयो भन्दैमा 4जना चाहिँ घरै हजुर
तर अपाङ्ग त भइन्छ नि। जस्तो यो 5वटा औँला छ, एउटा औँला चाहिँ भएन भने अपाङ्ग त भइयो नि त, तर भनेको चिजै त दिन सकिएन नि त, आज कमजोर त रह्यो नि।
अलिकति थोरै इफेक्ट हो, थोरै कोसिस गर्ने हो, सकेसम्म त समेट्न खोज्ने हो होइन। समेट्न खोज्दा खोज्दै पनि अब भाँचिनै खोजिन्छ, भाँचिनै खोजिन्छ भन्ने त राम राम भन्ने हो नि, अब सबै कहाँ थाम्न कहाँ सकिन्छ त?
समस्या चाहिँ कहाँनिर हो खास?
मलाई थाहा भएन फेरि यो विषयमा चाहिँ।
किनभने तपाईँ तामाङ चलचित्र सङ्घको केन्द्रीय महिला उपाध्यक्ष पनि हुनुहुन्छ नि त।
फेरि होइन, म त एघार मायाको कुरा गर्न आएको हो होइन वास्तवमा।
हामी त्यसको नि कुरा गरिरहेका छौँ, किनभने समस्याबाट हामी भाग्ने कि समाधानतिर लाग्ने भन्ने कुरा पनि होला नि त।
होइन, त्यति धेरै यस्तो यस्तो हजुरले भन्नुभएको क्वेसन ठिक हो होइन, तर म यति बेला चाहिँ म आफ्नै मुभीको लागि मात्रै दौडधुपमा भएको भएर चाहिँ म सङ्घ संस्थामा आबद्ध भइरहँदाखेरि पनि सङ्घ संस्थाको विषयमा अहिले नबोलाउँ, किनभने जति काम गरिसक्यो, जति गर्दैछ, जति गरिसक्यो त्यति।
तपाईँ जतिको व्यक्तित्व होइन, होइन, त्यो संस्थाको नि कर्तव्य हो नि त, संस्थाकै एउटा छोरा अथवा छोरी हो नि त यङाला राङ्बा माया फिल्म पनि।
हजुर, मैले त्यसमा होइन, मैले त्यसमा जोड्दैछु, हो मैले त्यही जोड्दैछु। अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि म भन्नै खोजेको बिर्सेँ क्या। अब मैले चाहिँ अहिले प्रमोसनमा छु, म प्रमोसनमा लागि परौँ होइन। समस्या हजुरले जति खडा गरेर बुझ्नुभयो त्यति धेरै समस्या पनि छैन। मैले भनिहालेँ, कहिले कहिले एउटै फ्यामिली हो, घरभित्र भइसकेपछि ठ्याक्क ठुक्क कहिले कहिले चल्छ, आफ्नो ठाउँमा छ, त्यो समाधान फेरि भित्रै हुन्छ क्या, टेन्सन नगर्नुहोस्, त्यति हो।
त्यसो भए लगानी उठ्छ तपाईँको चलचित्रबाट।
त्यसमा त यस्तो नि त, भन्न सकिन्न, लगानी गरेको भन्दा डबल उठ्न पनि सक्छ नि हौ।
जस्तो आज निर्माण पक्षलाई तपाईँ त्यहाँको होइन मुख्य भूमिकाको कलाकार हुनुहुन्छ, म नायिका पनि भन्दिनँ, एउटा कुनै पात्रमा हुनुहुन्छ।
हजुर हजुर, कलाकार हो हजुर।
आज त्यो पात्रले दर्शकको मन जितेर आज भनौँ न लगानी जति गएको छन् योभन्दा माथि उठ्न सक्छ, अथवा लगानीको हिसाबमा भाषा भाषीकोमा चुनौती पनि होला व्यावसायिक हिसाबमा।
त्यो विषयमा उठे एकदम चुनौती त कुरै नगरौँ, यति छ यति छ होइन भने लगभग एक वर्षको अन्तराल भइसक्यो मुभी सकिएकै होइन। अनि हामीले भ्याली पाएर त सो गऱ्यौँ, राम्रै सफलता पाएकै हो। हामी आशा राख्न चाहन्छौँ, आशा राख्छौँ, अब कतिको सफल भयो भएन अब त्यो प्रदर्शनपछि थाहा हुन्छ, त्यति पनि।
दुईचोटि त प्रदर्शन भइसकेको छ नि त हेटौडामा, लगभग हेटौडाको भन्दा यहाँ डबल नै दर्शक पाउनुहुन्छ होला लगभग यो राजधानी र केन्द्रित भएको हिसाबमा।
हजुर हजुर, हेटौडा। हजुर, हामी आशामा छौँ, आशामा छौँ, आशामा छौँ। अब हेरौँ के हुन्छ, 28 गते थाहा हुन्छ।
यो खुट्टा तान्ने प्रविधि चाहिँ कतिको पाइन्छ?
अरू म त अलिक ठुलो छु, तान्नै खोजे पनि तान्न सक्दैनन्। भन्नु मतलब यो हो, अरूले खुट्टा तान्ने मान्छे भएन भने कसरी अगाडि बढ्ने होइन?
जस्तो एउटा फिल्ममा चाहिँ तपाईँ कुरा गर्नुभयो,
फल फलेको रुखमा मात्र झटारो हान्छ कि मान्छेले, खाली रुखमा त झटारो हान्दैन। हो, त्यही फल फलेको रुख हो म, झटारो हान्न त खोजिहाल्छ नि हो। खुट्टा तान्ने मान्छे भएन भने मान्छे अगाडि बढ्न सक्दैन है। त्यही भएर खुट्टा तान्ने मान्छे टन्नै छ, हुनुपर्छ। झन् यो खुट्टा तान्ने मान्छे चिन्ने भनेको यो प्रिमियर सोतिर रहेछ क्या। जस्तै हामीले चाहिँ के सोच्छौँ भन्दा हामी आफ्नो भाषाको लागि, आफ्नो संस्कारको लागि, आफ्नो समुदायको लागि दिनरात नभनिकन खटिरहँदाखेरि समुदाय भनेर हिँड्ने, आफ्नै एकै थालमा खाएर हिँड्ने साथीहरूले यति बेला आफ्नो असली रूप देखाउँदो रहेछ, सिधा भन्नुपर्दा। यो चाहिँ मैले आज मिडियाबाट खुलेर भने, ती साथीहरू भोलिको दिनमा सुनिता लुङ्बा भनेर झुकेर बोल्न नआउनुहोस् प्लिज, होइन? यदि सुनिता लुङ्बालाई साँच्ची नै एउटा नर्मल सानो एउटा यति भए नि कलाकार मानेको छ, यसले समुदायमा के टेवा पुर्याएको छ र हाम्रो स्ट्रगल पिरियडमा हामी सँगै साथीसँगै हातेमालो गर्दै अगाडि बढेका छौँ, यसको मुभी आउँदैछ, यसलाई चाहिँ मैले सपोर्ट गर्नुपर्छ है सोचेको भए भोलिको दिनमा सुनिता लुङ्बाले उनीहरूलाई ज्यान दिन हाजिर हुन्थ्यो कि।
जस्तो कुन पक्षबाट हेर्दाखेरि भोलि आर्थिक पक्ष हुनसक्छ, एउटा सामाजिक हुनसक्छ, भोलि मिडियाबाट पनि हुनसक्ला।
म आजसम्म थिएँ पनि हर पक्षबाट, आर्थिक, भौतिक, नैतिक, सुन्नुहोस् न, सबै आर्थिक, भौतिक, नैतिक भने सबै पर्यो, किन पेसा जोड्नु होइन? अब चाहिँ खबरदारी ल प्लिज, मनमा रिस राग बोकेर अब भने लुङ्बासँग नजिक हुने, कुरा गर्ने, चाप्लेसी चिप्लेसी घस्ने प्लिज गर्नु पर्दैन। बरु सामाजिक सञ्जालहरूमा जोडिराख्नु भएको छ भने हटिदिनुहोस्, यस्ता साथीहरू चाहिँदैन क्या। यो बेला देखिने रहेछ क्या साथी भनेको। हुन त पहिला पनि भोगेकै हो, र पनि अब आफ्नै फ्यामिलीभित्रका साथी सहेलीहरूलाई चाहिँ किन नराम्रो गर्नु, सबै समेटेर अगाडि बढौँ न त होइन, आफ्नो इन्डस्ट्री हो एकता।
एकताको कुरा त फेरि यहाँ पनि जोडिन्छ नि, सद्भावको कुरा।
म चाहिँ मुखले जे जस्तो बोले पनि म व्यवहारमा सबैलाई समेट्न खोज्छु कि, मलाई सबैको उत्तिकै माया लाग्छ होइन, तर साथीहरू बेहोरा देखाइदिने।
किन तपाईँ कलाकार हुनुहुन्छ, तपाईँहरू सभ्य समाज निर्माणमा लाग्नु भएको छ नि त।
अब यो फेरि मैले यहाँ सुन्नु, यो कुरा चाहिँ मिडियामा आएर भन्न हुन्थ्यो हुन्थेन, त्यो आफ्नो ठाउँमा छ, बोल्ने। अब भोलि अब जसै पनि आउन सक्ला, भोलि चिया क्याफे सपतिर, चिया सपतिर लुम्बाको कुरा चल्ला, कुरा काट्ला, त्यो आफ्नो ठाउँमा छ। मलाई नो म्याटर, मलाई केही इफेक्ट पनि गर्दैन होइन, अनि त्यसले मलाई म्याटर गर्दैन, किनभने उहाँको कौवाले मान्छे नचिनी आफ्नो नाम आफै काट्ने हो कि होइन। अनि मैले यो विषयमा भन्दैछु कि मलाई व्यक्तिगत हेर्ने होइन नि त, सिङ्गो चलचित्र बोकेर हिँडिरहेको छु होइन, चलचित्र हेरिदिनु पर्यो हजुर भनेर म रिक्वेस्ट गरिरहेको छु, त्यो त मेरो व्यक्तिगत स्वार्थ केही छैन नि त। मसँग व्यक्तिगत रिस छ भने ठिक छ, कल गर्ने, म्यासेज गर्ने, तिम्रो यो कुराले मलाई चित्त दुखाइ भयो है भन्ने नि त। छैन, अगाडि चाहिँ ए हुन्छ अगाडि बढ्नुपर्छ, सो गर्नुपर्छ, हाम्रो चलचित्र हो, राम्रो चलचित्र हो, माया गर्नुपर्छ, बाहिर बाहिर बेहोरा देखाउनु होइन नि त हौ साथीहरू। सक्छ भने त फेस टु फेस कम्प्लेन गर्ने हो, कमेन्ट गर्ने हो। यदि भोलि कसैको प्रोजेक्ट आउँछ मलाई चित्त बुझ्यो भने म खुलेर प्रशंसा गरिदिन्छु, चित्त बुझेन भने कसम आफ्नो नजिकको भोलि सञ्जयजीले बनाएको चलचित्र मलाई मन परेन भने म कम्प्लेन गर्ने हो। कम्प्लेनको विषयमा सञ्जयजीले यो मुभी यो के भन्छ दार्बुङभन्दा अगाडि एउटा चलचित्र सो गर्नुभएको थियो, के चलचित्र थियो मलाई चित्त नबुझेर मैले उहाँलाई हलमै कम्प्लेन गरायो, तपाईँ जस्तो मान्छेले यो चलचित्र सो गर्न नहुने थियो, त्यो पनि दार्बुङभन्दा अगाडि। मेरो दार्बुङ, हाम्रो दार्बुङ त राम्रो थियो नि त।
तर यो सुधारको कुरा पनि होला नि, हामी समस्या मात्र देखाउँछौँ नि, तर सुधार्नुपर्छ भन्ने
हो, मैले भने नि त, सुधार्नुपर्ने पक्ष नराम्रो पक्ष आफ्नै भित्र दिने हो नि त, रिसाउने होइन नि त। उहाँले कम्प्लेन गर्दाखेरि हामी पनि रिसाउँदैनौँ, हामीले कम्प्लेन गऱ्यो भने कोही रिसाउनु नै पाइएन कि। जस्तै मैले एङ्गाल ढाङमा माया ल्याउँदैछु हेरिदिनु न भनेर आग्रह गरिरहेको छु भने एङ्गाल ढाङमा माया कस्तो रहेछ हेरिदिनु न, राम्रो छ भने राम्रो छ भनिदिनु, नराम्रो छ नराम्रो छ भनिदिनु नि त। ल ठिक छ टाइम भ्याएन अब हेर्नै पर्छ भन्ने के छ भन्न लाग्छ भने ठिक छ नहेरिदिनु, कमसेकम बाई बाई एक्टिङ दियो ह्यान त्यान चाहिँ नभनिदिनु न। धेरैजनाको दुःख परेको छ, धेरैजनाको समय परेको छ, धेरैजनाको मेहनत परेको छ, कमसेकम मेहनतको कदर गरिदिनुहोस् न। आफू पनि त मेहनत गर्ने मान्छे हो, भोलि आफूलाई पनि त्यो अपमान सहनु पऱ्यो भने त नमजा लाग्छ नि त। यति हो। अब बढी भन्यो भने फेरि मलाई पनि यो भित्रदेखि एकदमै एग्रेसिभ छु कि म साथीहरूसँग एकदमै मलाई घोर आपत्ति छ कि केही व्यक्तिहरूसँग होइन, भगवान् ती साथीहरूसँग चाहिँ मलाई इन्डस्ट्री व्यक्तिगत यो कुनै पनि हालतमा नजिक नगराइदियोस्, त्यति धेरै चित्त दुखाइ छ मलाई यो केही व्यक्तिहरूसँग कि, जसलाई चाहिँ म आफ्नो म खुलेर भनिरहेको छु, जसलाई चाहिँ म मेरो फिल्डको साथी, मेरो स्ट्रगल पिरियडको साथी, जसलाई चाहिँ म एउटै मेरो थाल सेयर गर्थेँ, मेरो गाँस सेयर गर्थेँ, ती मान्छेहरूले चाहिँ मलाई यो बेलामा चाहिँ मलाई साथ दिनुपर्छ है भन्ने बेला ती साथीहरूलाई बेहोरा देखाइदिरहेँ कि अब ती साथीहरू भोलिको दिनमा मलाई किन चाहियो, म मुभी कति नै गर्न सक्छु होला र, अब त बुढेसकाल लगाइसक्यो।
खुलेर बोलिदिनुहोस् न, नामै निकालेर।
हो, मैले यो चाहिँ रिसै पोखेको हो। अब यो कुरा जायज थियो थिएन मिडियामा आएर भन्न होइन, तर पनि मैले भन्न यति आवश्यकता ठानेँ कि दुई जिब्रे नबनिदिनुहोस्, दही चिउरे नबनिदिनुहोस् के। सपोर्ट गर्नु छ दिल खोलेर गर्नुहोस्, सपोर्ट गर्न मन छैन दिल खोलेर नगर्नुहोस्। फेस टु फेस अर्को कुरा, पछाडि गयो अर्को कुरा, के काम लाग्यो? हुनु छ भने म जस्तो हुनु कि, मलाई कोही मान्छे चित्त बुझ्दैन भने मलाई त्यो मान्छे चित्त बुझ्दैन, म त्यो मान्छेको बारेमा बोल्नै चाहन्न भन्ने हो। कोही मान्छे मलाई राम्रो लाग्छ, चित्त बुझ्छ, उसको आचरण राम्रो लाग्छ भने म खुलेर प्रशंसा गरिदिने हो। हाम्रो त त्यो पनि छैन कि।
यसले त भोलिको दिनमा चलचित्र क्षेत्रको लागि त असर हुन सक्छ नि, जस्तो भनौँ न एकले अर्कालाई सपोर्ट नगर्ने होइन, त्यो सपोर्टको कुरा गर्दाखेरि व्यवहारले भन्दाखेरि पनि होइन, किनभने सबैजनाले होइन जुनसुकै क्षेत्र विधाबाट भए पनि आफ्नो समाजलाई माथि उठाउने त हो।
मेरो व्यवहारले मैले अहिले यो कुराहरू भनिरहँदाखेरि उठाउँछु भनेर लागि पर्छन्, एउटा पेसा सम्हाल्छन् हो, तर स्वार्थै स्वार्थ, किरै किरा भरेको मनभरि बोकेर हिँड्छन् कि। त्यसरी हुन्छ समाज परिवर्तन, त्यसरी हुन्छ पेसाको धर्म निभाएको। आफू एउटा पेसा गर्नु छ भने मनदेखि निभाउनु न हौ। जस्तै म एउटा कलाकार बनिरहेको छु भने भोलि मैले खाना नपाए पनि म खेल्छु होला कि। विगतका दिनमा एउटै लुगा लाएर 10वटा सिन गऱ्यो भने अहिले म दो चारवटा लुगा लाउन, राम्रो लाउन पाएँ, मिठो खाना पाएँ भन्दैमा भोलि मैले सानो बजेटको चलचित्र आयो भने मैले नगर्नु त, त्यो भनेको मेरो कर्म हो नि त। राम्रो होस् नराम्रो होस्, नराम्रो रहेछ भने राम्रो बनाउने हो होइन। र
त्यसो भए आफ्नो कर्मलाई भुलिरहेको छ भन्न मिल्छ, आफ्नो कर्मलाई भुलेको हो भन्न मिल्छ होइन?
हजुर मैले धेरैले भुलेको, मैले अब मेरो साथी सहेली गनिसकेपछि त इन्डस्ट्रीभित्रकै त हो नि, बाहिरको त कुन छ बिचरा उहाँलाई त के थाहा हुन्छ र होइन।
जस्तो यहाँले यो
इन्डस्ट्रीभित्रको कुरा त मैले त जोडेकै कुरा इन्डस्ट्रीभित्रकै हो नि, विभिन्न विधाहरूमा समेटिएकाहरूलाई त मैले जोड दिइरहेको छु नि यति बेला। ताकि यति बेला खडेरीको बेला एउटा तामाङको छोराले तामाङ चलचित्र ल्याएको छ भने अब यति बेला सपोर्ट गर्ने के कुरा काट्दै हिँड्ने त? मेरो चलचित्र हेरिदिनै पर्छ भन्न खोजेको होइन कि, कमसेकम अलिकति आफ्नो धर्म निभाउनु कि आफ्नो पेसाको इज्जत त राख्नु होइन भने त के छाती फुलाएर म फल्ना काम गर्छु यो त्यो भनेर हिँड्नु हौ। तर वास्तवमा नामले होइन रहेछ, दामले चल्ने रहेछ कि। त्यस्तो चाहिँ हुनु भएन भन्न खोजेको।
यहाँलाई म लगभग कार्यक्रमको अन्तिममा पुगिसकेको छौँ। थोरै
म गाली खान्छु होला है तर यो कुरामा चाहिँ भन्ने मान्छे हो, कसैले कसैको रोजी रोटी टारिदिनु परेको छैन होइन।
गाली खानुहुन्न।
अनि अब म सबैको नजरमा राम्रो हुन पनि सक्दिनँ, मलाई पनि सबै मन पर्दैन, सबैले मलाई मन पराओस् भन्ने पनि छैन। जतिले मलाई बुझ्नु भएको छ, माया गर्नु भएको छ, त्यसमा मलाई डाउट छैन।
ए ङाला ह्राङबा मायामा चाहिँ यहाँ कुनै पात्रमा हुनुहुन्छ होइन, नायिका भन्दा पनि कलाकारको रूपमा, जस्तो यो पात्र कस्तो अलिकति खुलाउन मिल्छ?
कलाकार हो, अब सबै खुलायो भन्दा फेरि चलचित्र के हेर्ने? म एउटा के भन्ने वान साइड यो के भन्छ एकल प्रेमी टाइपको क्यारेक्टर छ, यति भने अरू बाँकी मुभी हेरौँ। आफ्नो प्रेमीको लागि, आफूले माया गर्ने मान्छेको लागि प्राप्ति मात्रै ठुलो होइन, त्याग पनि चाहिन्छ। अहिले त स्वार्थको मायाहरू छ्यापछ्याप्ती पाइन्छ होइन। अहिले आँखाले भ्याउने चाहिँ सबै आफ्नो जस्तो लाग्छ, आँखाले देखे चाहिँ सबै आफ्नो बनाउ जस्तो लाग्ने माया छ होइन। चलचित्रमा यो देखाउन खोजेको छ कि आफूले कसैले माया गरिन्छ भने चाहिँ पाउनै पर्छ भन्ने छैन, उसको खुसीको लागि उसलाई नै त्याग दिनुपर्छ कि, त्यस्तो टाइपको क्यारेक्टर छ। अब यति भन्दा पनि धेरै कुरा खुलिसक्यो होइन। अब बढी खुलायो भने अस्ति एकजनाले पनि कमेन्ट गरेर देखाएको थियो, अब सबै कुरा सोध्ने पनि त्यस्तै भन्ने पनि त्यस्तै भन्ने भएको थियो, फेरि त्यस्तै हुन्छ।
यहाँसम्म आउँदाखेरि यहाँले देखेको समाज, यहाँले देखेका होइन हरेक क्षेत्र भनौँ न, सोचेभन्दा फरक रहेछ
मलाई विवादमै ल्याउने भयो कि के हो? धेरै फरक। म के सोच्थेँ, म सबैलाई आफ्नो सोच्छु,
होइन? आफूले जिम्मेवारी पुरा गरेको पनि छ नि त होइन?
त्यही त म भन्दैछु।
तपाईँ समाजमा होस्,
मैले अघि धेरै कुरा त अघि खुलिसक्यो। म के सोच्थेँ, म मेरो समुदायको लागि के गर्ने कोसिसमा छु, म गर्दै पनि छु, आफ्नो ज्यान प्राणले भ्याएसम्म गर्छु, समयले साथ दिएसम्म गर्छु र म सबैलाई राम्रो सोध्छु, मलाई पनि सबैले राम्रै सोध्छ होला नि त होइन। म मेरो समुदायलाई माया गर्छु, मेरो समुदायको लागि म के गरिरहँदाखेरि चाहिँ मलाई पनि धेरैले सपोर्ट गर्नुहुन्छ होला नि त इन्डस्ट्रीभित्रकै जस्तो लाग्थ्यो। खै के खै के तालमेल मिल्दैन होइन। हुन त ठिक छ, त्यो पनि राम्रै कुरा हो होइन। अब के भन्ने, यस्तै हो। अब
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
हजुरको पनि यो एकदमै व्यस्त समय हाम्रो लागि, हाम्रो चलचित्रको लागि दिनुभयो। ए ङाला राङबा इन्टायर टिमको तर्फबाट धन्यवाद व्यक्त गर्दै र अब असार 28 गते आउनुको लागि धेरै दिन बाँकी छैन होइन, शनिबारको दिन छ। विकास बोर्डमा चाहिँ प्रदर्शन हुँदैछ। हामीले केही चरणहरूमा चाहिँ विभाजन गरेका छौँ। पहिलो चरणको सो चाहिँ हाम्रो 9 बजीबाट सुरुवात हुन्छ भने बिचमा हामी थोरै फर्मालिटीमा बाँधिन्छौँ, त्यो पनि जानकारी गराउँछु। किनभने पछिल्लो समयमा चाहिँ फर्मल कार्यक्रम धेरै भएको कारणले चलचित्र हेर्न मान्छेहरू हलमा नआउने भइसकेको कारण चाहिँ हामीले हजुर समयलाई मध्यनजर गर्दै चाहिँ हामीले अगाडि एउटा सो राखेका छौँ र त्यस पछाडि हामी लगभग 1-1.5 घन्टाको अन्तरालमा हामी फर्मल कार्यक्रम राख्छौँ।
कार्यक्रम फर्मै चेन्ज गर्नुभयो।
त्यस पश्चात चाहिँ हामी दोस्रो चरणको चलचित्र सो गर्छौँ, त्यसको तयारीमा छौँ। र त्यसरी पनि अब यो भिडियो हेर्नुहुन्छ, तामाङ चलचित्र माया गर्नुहुन्छ, सुनिता लुङ्बाको पनि त्यहाँ केही थोरै भए पनि अभिनय छ, हेरिदिनु होला, माया गरिदिनु होला भन्दै हजुरको इन्टायर टिमलाई धन्यवाद दिँदै तामाङ चलचित्र, य्हाङला चलचित्र, य्हाङला चलचित्र, ज्याबा चलचित्र भन्न चाहन्छु। धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ नायिका सुनिता लुङ्बासँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तोता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।